प्रशान्त, मोटे, ओए बहिनी, यता सुन न। ओए केटा हो, थाहा छ तिमीहरूलाई हामीहरू कुन जङ्गलमा जान लागेको?
थाहा छ, थाहा छ। त्यही के त्यो के अरे त्यो के?
त्यो trees visiting without destination जस्तो कि अब त्यही 50 जङ्गल त नि जान लागेको हामी।
त्यही 50 जङ्गल भनेर मात्र हुन्छ? थाहा छ तिमीहरूलाई त्यो जङ्गलको बारेमा? त्यो जङ्गल त लास्टै घना छ अरे नि त यार। डरलाग्दा डरलाग्दा रुखहरू, एउटा जनावर त के, चराचुरुङ्गीको पनि आवाज आउँदैन रे यार। लास्टै घना छ अरे नि त यार। अनि अर्को कुरा थाहा छ तिमीहरूलाई? अहिलेसम्म जतिजना पनि त्यो जङ्गलमा गएको छ नि, फर्केर आएको रेकर्ड छैन रे यार। साँच्चै भने एउटै मान्छे फर्के छैन रे नि त। के हेरेर मुला, साँच्चै भनेको?
जे पाए त्यही। तिमीले चाहिँ कसरी थाहा पायो नि फेरि?
ल कसरी थाहा पायो रे? त्यो जङ्गलको बारेमा सुन्थेँ नि मैले, साँच्चै भने कि। त्यही भएर त हामी त्यो जङ्गलको लागि प्रार्थना गर्न भनेर जान लागेको रे। नपत्ता अहिले त्यहीँ अगाडि सुभाष दालाई सोद्धा हुन्छ नि। कस्तो गफै हाने जस्तो गर्छ यार यिनीहरू।
हो यार, मैले पनि यो जङ्गलको बारेमा धेरै कुराहरू सुनेको थिएँ। एकदम घना जङ्गल छ अरे नि त यार। साँच्चै यार, हामी एकदम केयरफुल हुनुपर्छ। होस गर है सबैजना, साँच्चै हो।
अब त विश्वास भयो होला नि। अझ ओए, तिमीहरूलाई थाहा छ अझ अर्को कुरा?
के कुरा?
ओए उता हेर मुला।
छखापे, खुब मान्छे खाने जङ्गल भनेर खुब चकाप हानेको छ होइन? उल्लु बनाउँछ सबलाई।
तैँले नि खुब धाग हान्दै थिएस् त मुला। अनि तैँले चाहिँ कहाँबाट सुनिस् नि फेरि?
तेरो बारेमा सब थाहा छ नि मलाई। के गर्छस्, के बोल्छस्, कसलाई उल्लु बनाउँछस्, त्यही भएर त मैले पनि अमा दिएको नि।
छोड्दै मुला, यस्तै हो अब। जाउँ।
प्रभुलाई धन्यवाद भएको होस्। हामी चाहिँ आज यो जङ्गलमा पिकनिकको लागि आएका छौँ। साथै हामी यहाँ आज राति क्याम्पिङ पनि गरेर बिताउनेछौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई अत्यन्त जरुरी सूचना के गराउन चाहन्छु भने, यो जङ्गलको वरिपरि कुनै पनि मानव बस्ती नभएको कारणले गर्दाखेरि तपाईँहरू यो ग्रुपलाई छोडेर अन्त कतै पनि नजानु होला।
ओए साइड
ल अब हामी सबैजना आफ्नो गन्तव्यतर्फ लागौँ।
अनि अघि के भन्दैथ्यो नि यो जङ्गलको बारेमा? अझ अलिकति दाइ के भन्दै हुनुहुन्थ्यो नि?
के अरे, तिमीहरूलाई थाहा छैन यो जङ्गलको बारेमा?
थाहा छैन।
यो जङ्गलमा त च्यानघारी हो अरे नि।
हो त,
ओए भन्दैन नि,
लास्टै डर लाग्छ यो जङ्गल। मान्छेहरू जति पनि मरेछ नि यही खाल्टोमा फाल्छ यो जङ्गलमा।
दिउँसै पनि आत्माहरू भट्केर हिँड्छ यो जङ्गलमा। र तिमीहरू जस्तो कमजोर मुटु भएकोहरूलाई त कति बेला छुन्छ थाहा छैन। विचार गर, विचार गर, छोला है कुन चाहिँ आत्माले, एक्लै दोग्लै हिँड्ने फेरि।
हो यार,
के तिमीहरूलाई थाहा थिएन साँच्चै भने?
थाहा थिएन क्या, हामीलाई थाहा भएको भए को आउँथ्यो र यार।
त्यही भएर त हामी यो जङ्गलको बारेमा प्रार्थना गर्न आएको भन्ने छ त झन्।
अनि
आज हामी धेरै खुसी छौँ, हामी यो ठाउँमा यसरी आइपुग्न सक्यौँ। प्रभुलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, हामी एउटा धन्यवादको प्रार्थना गरौँ। हामी आज यो ठाउँमा पिकनिकको लागि आएका छौँ। हामी प्रभुलाई धन्यवाद दिउँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको माथि वर्षाउनुहोस् भन्ने बिन्ती प्रार्थना माग्दछौँ येशू ख्रीष्टको नाउँमा। आमेन। ल, अब हामी सबैजना आफ्नो काममा लाग्नेछौँ है।
कता भयो? यहाँ सघाइदिए पनि हुन्थ्यो।
होइन, हुन्न यार, मलाई त्यो करिश्मा मन पर्दैन कि मलाई रेशमा म कस्तो मनपर्छ कि तँ साथी हो यार।
करिश्मा
जुत्ता कस्तो कुरा नगर न, मलाई रेशमा करिश्मा छोडिदियो, मलाई रेशमा चाहिन्छ।
रेशमा पनि खोजेको थियो। रेशमासँग त म पो हो क्या यार। अलिकति हेर्न, रेशमा करिश्मा रे यार,
मलाई रेशमा त जसरी पनि मिलाइदियो।
रेशमा त मसँग पटिसकेको छ, तर करिश्मा तँसँग।
ए, भो त यार।
हुन्छ, हामी प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छौँ आजको यो सुन्दर समयको लागि। तपाईँ र म आज यो क्याम्पिङमा सुरक्षित साथ र असल तरिकाले आउन सकेका छौँ। यसमा पनि प्रभुको इच्छा र योजना जे छ त्यो पुरा भएको होस्। हामी आशा गर्दछौँ तपाईँहरू सबैजना यी दिनहरूमा असल तरिकाले प्रभुमा आनन्दित भएर रहनुहुनेछ। अबको यो समय हामी सबैजना मिलेर परमेश्वरलाई आराधना दिन गइरहेका छौँ।
सबैजनाले हात खडाएर गरौँ न अझै।
तपाईँको प्रेम, तपाईँको वास्ता र तपाईँको अनुग्रहको लागि धन्यवाद। तपाईँलाई हाम्रो जीवनमा दिनुभएको सबै आशिषहरूको लागि धन्यवाद। तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ, तपाईँ अल्फा ओमेगा, तपाईँ प्रभु हिजो, आज र सधैँभरि समान रहने परमेश्वर, हामी तपाईँलाई महिमा दिन्छौँ। तपाईँको महान प्रेमको लागि, तपाईँको वास्ताको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको कृपा। परमेश्वरलाई महिमा हामी दिन्छौँ यो समयको लागि।
सबैजना आँखा बन्द।
प्रभु तपाईँलाई धन्यवाद छ। हामी तपाईँको चरणमा आएर यसरी आराधना गर्ने अवसर तपाईँले हामीलाई दिनुभयो। तपाईँको योजना, तपाईँको प्रेमको लागि धन्यवाद। तपाईँले हाम्रो जीवनमा गर्नुभएको कामहरूको लागि धन्यवाद। तपाईँले हामीलाई दिनुभएको सबै आशिषको लागि धन्यवाद। सबै थोकहरूको लागि महिमा तपाईँलाई दिँदै आशिष अनुग्रह माग्दछौँ येशू ख्रीष्टको नाउँमा।
आमेन।
ओए, अब हल्लाइन है, चुप लाग। अब अन्ताक्षरी खेल्ने होइन त?
अन्ताक्षरी?
ल, केटी पनि खेल्ने हो? साँच्चै हो केटा हो ओए? ल सुन, त्यसो भए एउटा कुरा भन्छु तिमीहरूलाई, रोक।
जो चाहिँ हार्छ नि फेरि त्यहाँनिर भाँडा छ हेरौँ, त्यहाँनिर त्यो जुठो भाँडा सब फेरि खलास हान्नुपर्छ पऱ्यो, हुन्छ कि हुन्न?
ओके, हुन्छ।
गिटार ल्या त ओए मुला, ओए जा त गिटार लिएर आऊ। ओए उठ त।
हामी नि के कम होइन?
ओए म तिमीहरूलाई एउटा कुरो भन्छु है, ल केटीहरूलाई, ल केटाहरूलाई, ओए लायो गिटार सामान नयाँ आइज। ल कसले पहिला गाउने त? मेरो हातमा यो छैन, कुन हातमा छ?
देउरे।
यसमा छैन। ल केटाहरूले पहिला।
हत्तेरी, मान्छेले कसलाई मार्छ के रे?
दियो दियो भाइ।
ल केटा हो, पहिला हाम्रो सुरु होइन त। खोल खोल ढोका खोल्दैन किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खोल खोल ढोका खोल्दैन किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। नि नि नि।
आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको।
कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाउन गाउँदै प्रभु येशूमा। ए के आयो के आयो?
गर्मी।
यहाँ राख्नु है, कमसेकम काटेर पठाइदियो नि त। मस्का मस्का यो पाल छिटो।
खुब भन्नुपर्ने यसलाई, हारे भन्ने भाँडा माझ्नु पर्ने है। आइडिया त यसकै हो कि खासमा।
ल आइडिया मेरो भएर हुन्छ, हारेको मैले गर्दा हो।
भाँडा माझेको तिमीले छ त।
केटाहरू गीत उठाउनु सक्दैन, केटीहरूसँग हार्यो भनेर अलि रिसाउँछ मसँग। माझ बस गुरुको ए माझ मुला अब।
चिसो दिन अनि रात छ, रात आज सुनौलो छ, ताराहरूले केही भनिरहेछ। चिसो दिन अनि रात छ, रात आज सुनौलो छ, ताराहरूले केही भनिरहेछ। बेथलेहेम नगरैमा गाईको गोठामा मुक्तिदाताले जन्म लिएको छ। यही हो शुभ अवसर, सुनौ है खुसीको खबर। यही हो शुभ अवसर, सुनौ है खुसीको खबर। संसार रमाए झै लाग्छ उनको जन्ममा, ज्योतिले राज्य गरेछ, अन्धकार हटिरहेछ। चिसो दिन अनि रात छ, रात आज सुनौलो छ, ताराहरूले केही भनिरहेछ। ईश्वरको पुत्र भएर पनि जन्म है लिएको गोठैमा मानिसको उद्धार गर्नलाई पस्रिनु भो डुरैमा। ईश्वरको पुत्र भएर पनि जन्म है लिए गोठैमा, मानिसको उद्धार गर्नलाई पस्रिनु भो डुरैमा। यो कुरा भन्छन् केही नम्र भई जन्मे उनी, यो कुरा भन्छन् केही नम्र भई जन्मे उनी। संसारको थोकलाई त्यागी उनी कहाँ जाउँ है हामी, संसारको थोकलाई छोडी उनी कहाँ जाउँ है हामी। चिसो दिन अनि रात छ, रात आज सुनौलो छ, ताराहरूले केही भनिरहेछ।
आज दह्रो रमाइलो भयो है, नाच्न नि दह्रो रमाइलो भयो है।
त्यो के त्यो भन्दिनँ, मार्छ।
जङ्गल त कस्तो राम्रो रहेछ है।
दामी रहेछ त नि।
रुख पनि ठुल्ठुलो रहेछ, कति घना रहेछ है जङ्गल।
तर हेर्दाखेरि त डेन्जर डर लाग्दो कि केटा।
अँधेरो भएपछि त
हरर मुभीहरूमा त्यो कहिले काहीँ त देखाउँछ नि, त्यस्तै टाइपको कि।
त्यस्तै छ।
त्यही त, त्यो अँध्यारो भएपछि त केही नदेखिने भने।
अँध्यारोमा के देख्छ?
ओहो, कुखुरा बोलेको रे यिनीहरूले।
बत्ती बाल्ने त देखिहाल्छ नि।
हामी बसेको ठाउँको
यो नि त तपाईँहरू बसेको मचान होइन र केटाहरू?
हेराउँथ्यौ क्या तिमीले त पहिला।
जङ्गल दामी घना रहेछ है, दामी रहेछ यार।
अँ त नि है, अझ त्यो माथितिर त हामी दाउरा खोज्न जाँदा क्या छ, घना छ नि जङ्गल त।
हेर दामी रहेछ कि जङ्गल त यार। अनि सुभाष दाई, अघि के फिलिपले जङ्गल त डेन्जर घना छ, मान्छे खाने जङ्गल हो, प्रार्थना गर्न आएको हो, के के भन्थ्यो हो र?
कहाँ हुने त्यसो।
यस्तो कुरा पत्याउँछस् तैँले? मोटे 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 नै होस् यार त, मुटु त छ, मान्छे मात्र मोटे, मुटु चाहिँ यत्रो छ तेरो। विश्वासी भन्छ।
अनि पत्या लाग्दैन त्यस्तो कुरा, मान्छेलाई क्या डर लागिसक्यो, विश्वास लाग्दैन। विश्वास पनि सानो कुरा हो, डर लागिहाल्छ नि मान्छेलाई, विश्वास लागिहाल्छ नि।
जाम कि हिँड, हामी सुत्न जाम। जाने जाम।
जाने तिमीहरू? ल ल ल, bye, good night.
ल ल, bye, Good night, good night, bye.
Good night, good night.
ल बाई बाई, ल ल बाई बाई, राम्रोसँग सुत्नु है, ल बाई।
ल ल ल ल, राम्रोसँग ल। बाई।
एकदम ठिक भन्यौ भाइ तिमीले। विश्वास भनेको ठुलै कुरो हो, विश्वास सानो कुरा होइन। तर कस्तो विश्वास अनि के खालको विश्वास भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। कसमाथि हामीले विश्वास गर्छौँ भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण छ। बाइबलमा हिब्रू 11 अध्यायको 6 पदमा लेखिएको छ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। अनि हामी विश्वासी भएको कारणले गर्दाखेरि विश्वास हाम्रो जीवनमा नभई नहुने कुरा हो। जब हाम्रो जीवनमा विश्वास नै छैन भने हामीले कुनै पनि आशिष पाउन सक्दैनौँ। बाइबलमा धेरै ठाउँमा हामीले विश्वासको उदाहरणहरू पाउँछौँ। हामीले अब्राहमको विश्वासलाई, हामीले अयुबको विश्वासलाई, त्यस्तै हामीले युसुफको विश्वासलाई, अनि प्रभु येशूलाई जतिले पनि विश्वास गर्थे ती चेलाहरूलाई आज धेरै बाइबलमा धेरै आज चाहिँ नायकहरू पाउँछौँ जसले चाहिँ विश्वासद्वारा परमेश्वरलाई प्रसन्न पारेका थिए। त्यस कारणले गर्दाखेरि विश्वास अति नै महत्त्वपूर्ण छ। विशेष गरेर अयुबको जीवनीबाट म के भन्न चाहन्छु भने विश्वास चाहिँ अयुबले यति कठोर तरिकाले गर्थे, यति राम्रोसँग उनको विश्वास थियो, यति दरिलो विश्वासमा थिए कि उनको जीवनमा, उनको परिवारमा अनि उनको सम्पत्ति, उनको श्रीमती सबैले त्याग्दा पनि उनले चाहिँ परमेश्वरलाई कहिल्यै पनि नछोडेको कुराहरू छ। र उनले परमेश्वरलाई नछोडेको कारणले गर्दाखेरि अन्त्यको दिनहरूमा उनको जीवनमा दुई गुणा आशिष चाहिँ हामीले देख्न पाउँछौँ। धेरै पहिलेको कुरा हो, एउटा गाउँमा पानी नपरेर अनिकाल हुन्छ, खडेरी पर्छ, त्यहाँका मान्छेहरू पानी खान नपाएर हाहाकार हुन्छन्। त्यसपछि सबै गाउँलेहरू समस्यामा परेको बेलामा एउटा चर्चका विश्वासीहरू पानी परोस् भनेर प्रार्थना गर्नको लागि उनीहरूले योजना बनाउँछन् अनि सबै विश्वासीहरू एक दिन जम्मा हुने प्लानिङ गर्छन्। त्यसपछि एउटा सानो चर्चमा सबै विश्वासीहरू जम्मा हुन्छन् र पानी परोस् भनेर प्रार्थना गर्न थाल्छन्। जब उनीहरूले प्रार्थना गर्छन्, केही समयपछि नभन्दै अचम्म तरिकाले त्यहाँ चाहिँ पानी पर्छ। अब पानी चाहिँ पर्छ, तर एकछिनपछि सबै विश्वासीहरू अलिकति निराश अवस्थामा देखिन्छन्, किनभने पानी त पर्यो, अब घर कसरी जाने भन्ने कुरा उनीहरूलाई ठुलो चिन्ता लाग्छ। त्यसै बिचमा एउटी सानी केटी अगाडि आउँछे, त्यसले आफूले बोकेको झोलाबाट एउटा छाता निकाल्छे अनि त्यसपछि उसको छाता निकालेर छाता ओढेर त्यो घर जान्छे। अरू सबै विश्वासीहरू छक्क परेर उसलाई हेरिराख्छन्। वास्तवमा यो कथामा हामीले हेऱ्यौँ भने त्यो केटीले विश्वास पनि गर्थे, भरोसा पनि गर्थे र उसले विश्वासलाई व्यवहारमा पनि उतारेको कुराहरू हामीले देख्न सक्छौँ। अरू मान्छेहरू चाहिँ एकदमै छक्क परेको कुराहरू यसमा छ। त्यसैले गर्दाखेरि हाम्रो विश्वास त्यो केटीको जस्तो हुनुपर्छ। ओहो, अब त रात पनि धेरै परिसकेछ। ल अब सुतौँ, बाँकी कुरा भोलि गरौँला है।
यस्तो चिज खानु के हुन्छ यिनीहरूलाई?
जिन्दगीमा खाएको भए पो थाहा पाउँछस्।
ओए भन्दैछ तँ सुन मोटे, बढी नगर, थोरै यताउति मान्छेलाई हेर। एकपल्ट छ नि तैँले खाएर हेर, अनि बाइबल पढ, दामी फिल आउँछ नि, बुझिस् नि।
आउँछ तँलाई फिल। के हो त नि, त युथ लिडर होइन, गाँजा चुरोट खान्छस्, के हो पारा तेरो?
सुन मोटे, यो परमेश्वरसँग सम्बन्ध भनेको चाहिँ हाम्रो आत्मिक सम्बन्ध मात्र हो कि, बुझिस् नि। यो बाहिरी शारीरिक सम्बन्धले चाहिँ हुनेवाला केही पनि छैन मुला, बुझिस् नि। अनि बाइबलमा फेरि नखा भनेर लेखेको काहीँ छ मुला?
जान्ने भइस् खुब। तिमीहरूले चाहिँ परमेश्वरको चाहिँ होइन, बरु दुष्टको चाहिँ आराधना गरेछस्।
आराधना भन्न साथ मलाई हेर, मैले एउटाको याद आयो कि पुरा सुन भन्न पुरा मस्त च्याप भएर होइन, रोहिला प्याटर्नमा पुरा आराधना गरिरहेको थिएँ। सबलाई उठ भने कि सुरु आराधना सब मग्न थिएँ कि म पनि पुरा आराधना यहाँ फिल छ कि आज चाहिँ पुरा आराधना दिइरहेको थिएँ। भरे त पुरा आँखा खोलेको।
म मात्र एक्लै आएर मस्त भएर बस्छु, अरू त छैन कि।
हँस्ला यार केटीले यार।
कहाँ चाहिँ जानुभयो होला दाइ, अहिलेसम्म नि आउनु भएको छैन।
त्यही त नि, के कता पो जानुभयो होला है?
कोही छ? कोही छ? हेल्प! कोही छ? कोही छ?
निस्कनको लागि सहायता गर्नुहोस्।
कोही छ? येशू, तपाईँ मेरो सहारा हुनुहुन्छ। तपाईँ मसितै हुनुहुन्छ। यो सङ्कटको समयमा पनि तपाईँ मेरो साथमा हुनुहुन्छ।
उहाँ अहिलेसम्म आउनु भएन। हामी यसरी त बस्न सक्दै सक्दैनौँ नि। के गर्ने होला है?
यस्तो गरौँ बरु, यसरी सबै टोलाएर बस्नुभन्दा त सबै मिलेर उहाँलाई खोज्न जाऊँ न।
त्यसै गरौँ होला। बरु त्यसै गरौँ होला है। त्यसै गरौँ होला। त्यसै गर्दा राम्रो होला।
त्यसो भने यसो गरौँ न त, हाम्रो यहाँ सामान पनि छ, हामी कोही चाहिँ यहीँ बसौँ, अनि कोही तपाईँहरू चाहिँ खोज्न जानु न है।
ए हुन्छ, भइहाल्छ नि।
तिमीहरू यहीँ बस्न त भाइ।
म नि जान्छु ल।
तपाईँहरू यहीँ बस्नु।
म पनि जान्छु है त।
बहिनी,
म पनि जान्छु है त।
यहाँ राखेर आइज।
मेरो झोला यता, मेरो झोला त। मेरो झोला यतातिर छ।
तपाईँले भन्नुभएको छ, तँ आगोबाट पानीबाट भएर जाँदा पनि म तँसँग हुनेछु। प्रभु, मलाई विश्वास छ, तपाईँ मसँगै हुनुहुन्छ। हेल्प! कोही छ?
सुभाष दाइ! सुभाष दाइ!
म यहाँ माथि चढ्नु पऱ्यो हेर्छु है। खोइ यो झोला समातेर त त।
सुभाष दाइ!
सुभाष दाइ! सुभाष दाइ!
सुभाष दाइ! सुभाष दाइ!
देखे सुभाष दाइलाई? यताउति हेर्न।
सुभाष दाइ!
सुभाष दाइ!
ओइ, यतातिर त देखेको छैन के? सुभाष दाइ!
सुभाष दाइ! आज नभेटिएला जस्तो छ। सुभाष दाइ! आखिर कता चाहिँ जानुभयो? सुभाष दाइ! सुभाष दाइ!
कोही छ? प्रभु, मलाई ठाउँबाट निकाल्नुहोस्। साह्रै गाह्रो भयो। यो ठाउँबाट निकाल्नुहोस् मलाई।
प्रभु, मैले के पाप गरेर, मैले के गल्ती गरेँ? मैले तपाईँको विरुद्धमा के गरेर? म त तपाईँको सेवा गर्ने मान्छे, मान्छेलाई तपाईँको विषयमा बताउने मान्छे।
ओए रेचल, के हो तेरो खुट्टामा त्यो?
ओइ, चाँडै मेरो यहाँ पछाडि त।
कोही छ? हेल्प! प्रभु, के म तपाईँको छोरा होइन र? तपाईँमा सबै कुरा सम्भव छ त। मलाई यो ठाउँबाट निकाल्नुहोस्।
प्रभु, मलाई यो ठाउँबाट निकाल्नुहोस् प्रभु। म त तपाईँको सेवा गर्ने मान्छे। मैले यदि केही गल्ती गरेको छु भने, भुल गरेको छु भने मलाई क्षमा दिनुहोस्, तर मलाई यो ठाउँबाट निकाल्नुहोस् प्रभु। प्रभु, मलाई यो ठाउँबाट निकाल्नुहोस्। मलाई यो ठाउँबाट निकाल्नुहोस्। मलाई यो ठाउँबाट निकाल्नुहोस् प्रभु।
के हो? के रे? साले, सिक्का त अनि हिजो बेलुका त्यहीँ छोड्यो भन्दैछ त।
छोड्दै मैले यहाँ लिएर आएको छु नि।
ओइ, किन रोकेको? हिँड्न हौ तिमीहरू। लाज रहेछ यार तिमीहरू। मान्छेले के भइरहेछ, तिमीलाई यसकै चिन्ता छ? अझ क्रिस्चियन भन्छस् आफूलाई।
साले, तँ मोटे बढी बोल्दैछस् हेर।
के रे? म बढी बोलेँ रे? थाहा छ होला नि तिमीहरूले गर्दा सुभाष दाइ हराएको।
फिलिप यार, छोड्दैन।
तँ पनि अब योसँग मिल्दैछस्? ए, मैले फ्यालिदिएको त्यो सुभाषलाई मैले धकेलेको थिएँ।
तँ यो पिकनिक नभएको पनि केही हुन्थेन बुझिस्, सब तैँले गर्दा भएको।
मैले हो? तेरो बाउको पिकनिक हो यो?
साले बाउलाई हँ?
के? के?
के?
के?
के? के?
के हो?
के हो?
भेट्टास् फेरि।
के? के गर्छस् तैँले? के? के गर्छस् तैँले?
के हो? के हो? के हो?
छोड्दे, छोड्दे, पर्छ, छोड्दे।
के हो? तिमीहरू के हो? के हुँदैछ कि यस्तो? के हो तिमीहरू, के हो?
त्यसलाई सम्झ नि त्यसलाई।
के हुँदैछ कि हामीहरूसँग यस्तो?
के गर्छस् तैँले? के गर्छस्?
तँलाई बोरामा हालेर ठुलो फालौँ। ल, आइज। ल, आइज, सक्छस् भने बाउको छोरो भन्नेलाई।
आइज, आइज, एउटा
क्रिस्चियन त तिमीहरू अझै यो सिधा लाज लाग्दैन यस्तो गर्न?
मोटे खास के भयो के? खास किन झगडा रे तिम्रो, भन्न किन?
तिमीलाई थाहा छ सुभाष दाइ कसले गर्दा हराएको? यो दुईजनाले गर्दा। हिजो राति चुरोट सुरोट खान्छ भनेर निस्क्यो राति, अनि
सेल्फी हान्नु पर्यो अब। ल ल दिदी आउनु न।
ए मान्छेलाई टेन्सन भइरहेको बेलामा, थकाइ लागिरहेको बेलामा के को सेल्फी हो?
एकचोटि मात्रै के, एकचोटि मात्रै ल।
म भयो उता गएर।
फेरि एकचोटि ल।
आ भयो के भयो, उता उता गएर म दिक्क लागिसक्यो, दिक्क लागिसक्यो।
कस्तो हो र?
जाम यार, त्यो त नि पानी पर्न लाग्यो, जाम सबैजना जाम यार, यहाँ बसेर हुन्न, अब पानी पनि पर्न लागिसक्यो, जाम यार।
पानी पर्दैछ यार, बादल यार। ओए ओए हिँड। ओए होइन, पानी पर्न लाग्छ यार।
एकछिन बस्यो हुन्न?
बरु चाँडै चाँडै गर।
सुभाष दालाई पनि भेट्नु पर्यो नि।
प्रभु, मैले त्यस्तो के गल्ती गरेर, मैले त्यस्तो के पाप गरेर, मैले के भुल गरेर म आज के को सजाय भोग्दैछु? मलाई यो ठाउँबाट निकाल्नुहोस्। तपाईँमा के कुरा असम्भव छ र? सबै कुरा सम्भव छ। तपाईँले जे पनि गर्न सक्नुहुन्छ। तपाईँले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। मलाई यो ठाउँबाट निकाल्नुहोस्। आया, मलाई ठाउँबाट निकाल्नुहोस्।
एकछिन सुन्नु न, एकछिन सुन्नु न सबैले, धेरै हिँडिसक्यो हामी है। दिन पनि ढल्किन लागिसक्यो, साँझ नै हुन लागिसक्यो। बरु यस्तो गरौँ न, लाइन लगाएर हिँड्नुभन्दा त हामी सबै बरु यस्तो गरौँ, छरा लिएर हिँडौँ, भेट्छ कि कतै।
त्यही गर्नु पर्ला।
छरेर हिँड्नु यस्तो हामी आफै हराउँछ जङ्गलमा, छरेर हिँडेर हरायो भने के गर्नु त फेरि?
यस्तो के हामी सबैलाई थाहा छ नि त जङ्गल कस्तो छ भनेर। हामी त्यति टाढा टाढा चाहिँ जाने होइन, जस अब एकले अर्कालाई सुन्ने गरेर हिँडौँ न। अब धेरै भयो कि लाइन लगाएर हिँडेको, भेट्दा नि भेटेन।
दिदी बहिनीहरूसँग त एकजना हिँड्नुपर्छ है, जा।
त्यही गरौँ बरु, अब ग्रुप बनाएर ग्रुपमा हिँडौँ।
प्रभु, यो ठाउँबाट निकाल्नुहोस् मलाई।
ओए, भेट्यो सुभाष दाइ?
भेटेन अरे यो यता हामी आफै हराउला जस्तो भयो। सुभाष दाइलाई खोज्नु।
भयो, म त हिँड्नु सक्दिनँ यार अब त। मलाई त बरु यहीँ छोडिदियो, तिमीहरू मात्रै जा, म त हिँड्नु सक्दिनँ। यहाँ त खुट्टा नि साह्रै दुख्यो, म त अब त पाइला नि सार्नु सक्दिनँ।
त्यस्तो नभने र साँझ पर्न लागिसक्यो हेर अब। सुभाष दाइलाई नदेखेर खतम हामी।
सुभाष दाइ पनि भेट्यो।
प्रभु, के हुँदैछ के आज यो मसँग? मैले कुन कुराको सजाय भोग्दैछु? प्रभु, कुन कुराको सजाय भोग्दैछु म यो? मैले के भुल गरेँ? मैले के गल्ती गरेछु र? म त तपाईँको आराधना गर्ने मान्छे, तपाईँको बारेमा प्रचार गर्ने मान्छे। प्रभु, के हुँदैछ के आज यो मसँग? आया, म त तपाईँको जन छोरा, तपाईँको प्रचार गर्ने मान्छे, मानिसहरूलाई तपाईँको अगुवाई गर्ने मान्छे, तपाईँको बारेमा अरूलाई प्रचार गर्ने मान्छे। म त कसैको पनि कहिले कुभलो नचिताउने मान्छे, सधैँ अरूको मात्र, अरूको भलाइ मात्रै सोच्ने मान्छे। तैपनि आज यो के हुँदैछ मसँग यस्तो? तपाईँमा त सबै कुरा सम्भव छ त। अनि खोइ त, खोइ यो ठाउँबाट निकालेको मलाई। प्लिज प्रभु।
सुभाष दाइ, सुभाष दाइ,
सुभाष दाइ,
सुभाष दाइ,
सुभाष दाइ, सुभाष दाइ,
सुभाष दाइ, सुभाष दाइ,
दाइ,
दाइ, बिस्तारै।
ल।
सुभाष दाइ, सुभाष दाइ, मलाई माफ गरिदिनु सुभाष दाइ। यो सब मेरो दाइ। सुभाष दाइ, आज यदि म यहाँ नभएको भए सायद यो सब हुने थिएन सुभाष दाइ।
दाइ, हामीलाई माफ गरिदिनुहोस् दाइ, हामीले गर्दा यो हाल तपाईँको, हामीलाई माफ गरिदिनुहोस् दाइ।
भोटे, तैँले ठिक भन्थिस् यार, आज म यो पिकनिकमा नभएको भए सायद यो हुने थिएन। तैँले ठिक भन्थिस् भोटे, यो सब मेरो कारणले गर्दाखेरि। मलाई माफ गरिदिनु सुभाष दाइ। म आजबाट बाचा गर्छु, आजबाट म यो लागु पदार्थ कहिले पनि खाँदिनँ। आजबाट यो सब कुराहरू छोड्छु म।
हामीले हजुरलाई कहाँ कहाँ खोजेनौँ, हामी त आज फर्किन आँटेका थियौँ। धन्न हजुरले यहाँ आगो बाल्नु भएको रहेछ र यो धुवाले गर्दा हामीले हजुरलाई भेटाउन सक्यौँ।
गर्ने मान्छे होइन भनेको यस्तो हुँदैछ मलाई आज। कुराको सजाय भोग्दैछु म यो।
प्रभु, मलाई क्षमा गरिदिनुहोस् प्रभु, मैले हजुरको योजना बुझ्न सकिनँ प्रभु।
दाइ, हामीलाई माफ त गरिदिनु भयो नि दाइ।
म को नै हो र भाइ तिमीलाई माफ गर्ने?
यदि तिमीले क्षमा वास्तवमै चाहन्छौ भने उहाँसँग माग, जो वास्तवमै क्षमाको प्रभु हुनुहुन्छ। प्रभु, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको योजना बुझ्न सकिनँ प्रभु।
मलाई क्षमा गरिदिनुहोस् प्रभु।
ल ल, रोन धोन धेरै भयो, सेल्फी है अब एउटा।